नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो YouTube channel CL online media. आज हामीले तपाईका लागि सूचना लिएर आएका छौँ। शिक्षक सेवा आयोगको परीक्षा केन्द्र कति गतेभित्र तोक्छ भन्ने विषयमा सूचना रहेको छ र तपाईलाई हामीले 25वटा प्रश्न पनि लिएर आएका छौँ। हामीले आजदेखि तपाई परीक्षासम्म असार 20 गतेसम्म जोइन हुन चाहनुहुन्छ भने एकदमै सस्तो मूल्यमा रु 250 मा दैनिक अनलाइन परीक्षा, कमान्डो अनलाइन परीक्षा लिएर आएका छौँ। आज साँझ 5 बजेदेखि अनलाइन परीक्षा हुनेछ। तपाईँ जोडिन चाहनुहुन्छ भने कृपया हाम्रो मोबाइल नम्बर 9849310709 बालाजु काठमाडौँमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। धेरै मित्र जोडिनु भएको छ। तपाईँ पनि जोडिन चाहनुहुन्छ भने कृपया जोडिनुहोला। हामीले यहाँभन्दा अगाडि निमावि, मावि र कोशी प्रदेशको प्रास र लुम्बिनी प्रदेश प्रासमा धेरैभन्दा धेरै प्रश्नहरू पार्न सफल भएका छौँ भने अहिले हामीले बागमती प्रदेश प्रासको पहिलो पत्र अनलाइन परीक्षा साथै प्राथमिक तह अनलाइन कमान्डो अनलाइन परीक्षा सञ्चालन गरिरहेका छौँ। मात्र रु 250 मा एकदमै सम्भावित सेटहरू रहेका छन्। तपाईँले हामीले अहिले प्रश्न राख्नेछौँ, तिनै प्रश्नहरू सुनिसकेपछि तपाईँले थाहा पाउन सक्नुहुनेछ कस्ता प्रश्न हुनेछन् र कस्तो परीक्षालाई सहयोग गर्नेछ भन्ने तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हामी तपाईँलाई अन्तिममा चाहिँ सूचना राख्नेछौँ भने अहिले तपाईँलाई हामीले हाम्रो कमान्डो अनलाइनमा भएका केही सम्भावित प्रश्नपत्रहरू राख्न गइरहेका छौँ। पहिलो प्रश्न रहेको छ, 23औं आहा रारा पोखरा गोल्ड कप 2080 को उपाधि कसले जितेको थियो? Tribhuvan army club. Tribhuvan विश्वविद्यालयको उपकुलपतिमा प्राडा केशरजङ बराललाई कहिले नियुक्ति गरियो? 2080 फागुन 11 गते। ह्यान्सी पासपोर्ट इन्डेक्स 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 98 स्थानमा। क्युआर कोडको प्रयोग गर्ने पहिलो नेपाली बैङ्क कुन हो? नबिल बैङ्क। विश्वको शक्तिशाली राहदानीको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ? 109औँ स्थानमा रहेको छ। भजन शिरोमणि भक्तराज आचार्यको निधन कहिले भएको थियो? विक्रमसम्म 2080 फागुन 14 गते। यसैगरी नेपालले द्विपक्षीय हवाई सम्झौता गरेको मुलुकको सङ्ख्या कति पुगेको छ? 41वटा। यस्तै गरी अर्को प्रश्न रहेको छ तपाईँहरूको माझमा र जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709 बालाजु काठमाडौँ। कमान्डो अनलाइन परीक्षा प्राथमिक तहको मात्र रु 250 मा तपाईँले ई सेवा मार्फत पे गर्न सक्नुहुनेछ। हामीलाई नम्बरमा कल गरेर अनि तपाईँलाई हामी ई सेवा नम्बर टिपाउनेछौँ। जोडिने मित्रहरूलाई, धेरै मित्रहरू हामीसँग जोडिनु भएको छ। अन्तर्राष्ट्रिय युवा वैज्ञानिक पुरस्कार 2023 प्राप्त गर्ने नेपाली युवा वैज्ञानिक को हुन्? डाक्टर घनश्याम ग्यावली। सबैभन्दा बढी साक्षर प्रदेश, सबैभन्दा पछि साक्षर प्रदेश घोषणा भएको प्रदेश कुन हो? कोशी प्रदेश। WHO को विज्ञ समूहमा मनोनित नेपाली चिकित्सक को हुन्? डाक्टर राजन पाण्डे। राउटे समुदायको पहिलो पत्रकार को हुन्? गोपाल राउटे। नेपालको पहिलो पूर्ण साक्षर नगरपालिका कुन हो? तानसेन नगरपालिका। यसैगरी नेपाल सरकारले टिकटक बन्द गर्ने निर्णय कहिले गरेको थियो? 2080 कार्तिक 27 गते। जाजरकोटको रामीडाँडामा कहिले 6.4 हेक्टर स्केलको भूकम्प गएको थियो? 2080 कार्तिक 17 गते। यसैगरी राष्ट्रिय परिचय पत्र वितरणको सुरुवात कुन जिल्लाबाट भएको थियो? पाँचथर। साहित्यतर्फ सन् 2023 को नोबेल पुरस्कार कसलाई प्रदान गरियो? जोन फोसे। राष्ट्रिय जनगणना 2078 अनुसार अनौपचारिक शिक्षा हासिल गर्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? 1.8%। राष्ट्रिय जनगणना 2078 अनुसार हिन्दू धर्म मान्ने प्रतिशत 81.19%। हुलाकी राजमार्गले कति जिल्ला छोएको छ? 29 जिल्ला। यसैगरी सम्प्रेक्षीकरण गर्नु संज्ञात्मक क्षेत्रको कुन तहमा पर्दछ? संश्लेषण। बिरालो देखाएर बाघको अवधारणा सिकाउनु के हो भनेको छ? ज्ञातबाट अज्ञाततिर। यस्तै गरी शिक्षा मनोविज्ञानको प्रारम्भ कोबाट भएको हो? रुसो। मानव वृद्धिमा अधिकतम प्रभाव पार्ने ग्रन्थि कुन हो? पीयूष ग्रन्थि। स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार कुन दफामा स्थानीय निकाय शिक्षा सम्बन्धी अधिकार तोकिएको छ? दफा 11मा। शिक्षा ऐन 2028ले आधारभूत शिक्षा कति वर्ष तोकेको छ? 9 वर्ष। यसैगरी शिक्षक सिकाइ क्रियाकलाप योजना निर्माण गर्नका लागि आधार के हुनुपर्दछ? शिक्षक निर्देशिका। यस्तै गरी अर्को प्रश्न रहेको छ, साइबर को पहुँच दिएर अध्ययन गर्ने व्यवस्थालाई के भनिन्छ? साइबर सिकाइ भनिन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, मुलुकी अपराध संहिता 2074 अनुसार अनुमति बिना तस्बिर खिच्ने र तस्बिरको स्वरूप बिगार्नेलाई कस्तो सजाय हुन्छ? 20,000 जरिमाना, 2 वर्ष कैद वा दुवै सजाय। यसै गरी हामी तपाईँलाई एउटा अन्तिम प्रश्न राख्छौँ र तपाईँ जोडिन चाहनुहुन्छ भने कृपया हाम्रो मोबाइल नम्बर 9849310709मा कल गरेर जोडिन सक्नुहुनेछ। परीक्षासम्मको लागि असार 20 गतेसम्मको लागि मात्र रु 250मा तपाईँ ई सेवा मार्फत पे गर्न सक्नुहुनेछ र मोबाइल ब्याङ्किङ मार्फत पनि पे गर्न सक्नुहुनेछ। अब अन्तिम प्रश्न राख्छौँ र त्यसपछि तपाईँका लागि सूचना राख्नेछौँ। माध्यमिक शिक्षा परिषद एसई कुन सालदेखि सुरु भएको? यसको सही जवाफ विक्रमसम्म 2073 सालदेखि। यस्तै गरी हामी तपाईँलाई सूचना भन्न गइरहेका छौँ। प्राथमिक तहको परीक्षा केन्द्र भने यही असार 14 गतेदेखि 17 गतेको बिचमा प्राविधिक समस्या नआए भने यही असार 14देखि 17 गतेभित्रमा चाहिँ प्राथमिक तहको परीक्षा केन्द्र तोकिने आयोगले जनाएको छ भने जस अन्तर्गत सम्बन्धित जिल्लामा फारम भरेका व्यक्तिहरूले अर्को जिल्लामा गएर परीक्षा दिनुपर्ने गरी परीक्षा केन्द्र तोकिने आयोगले जनाएको छ। हवस् त, नमस्कार।